ब्याजदर बढ्दाखेरि चाहिँ लागत बढ्यो, लागत बढेपछि त्यो प्रफिटेबल भएन। कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन। अहिले भएको त्यही, अहिले ब्याजदर उच्च भएको हुनाले पहिला जसले लो ब्याजदरमा ऋण ल्याएको थिए उनीहरूले पनि हिसाब किताब गडबडाए, तिर्न सकेका छैनन् र अब लिन खोज्नेहरूले पनि पोसाउँदै पोसाउँदैन, त्यसकारण चाहिँ लिन खोजिराखेका छैनन्। त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन। सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ, त्यहाँबाट पनि कम परिचालन भयो। अर्कोतिर मौद्रिक नीतिबाट ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ। त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ, हामीले भनिराखेका छौँ। र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ, खुकुलो पारेपछि ब्याजदर घट्छ, ब्याजदर घटेपछि त्यो लागत कम हुन्छ।